महायान बौद्ध धर्ममा अमिताभ बुद्धको विशेष स्थान रहेको छ। उहाँको भुवनलाई सुखावती भुवन अर्थात् शुद्ध भूमिको रूपमा लिइन्छ। कमलमा आसीन अमिताभ बुद्धलाई रातो वर्ण र ध्यान मुद्रामा चित्रण गरिएको हुन्छ। अमिताभ बुद्धका शिक्षाहरूलाई सरल र पहुँचयोग्य मार्गको रूपमा लिइएको हुन्छ। अमिताभ बुद्धले गर्नुभएको 48 वटा प्रणिधानको बलले दशै दिशाका भूमिहरूमा रहेका सम्पूर्ण प्राणीहरूले उहाँको सुखावती भुवनमा जन्म लिन चाहे र उहाँको नाम उच्चारण गरे भने सुखावती भुवनमा जन्म लिन सकिने भएका कारण धेरै साधक साधिकाहरू अमिताभ बुद्धको नाम र मन्त्र उच्चारण गर्ने गर्दछन्। यसै सिलसिलामा काठमाडौँ वटु स्थित मूलश्री महाविहार संरक्षण समितिको आयोजनामा मूलश्री महाविहार परिसरमा परम पावन श्रद्धेय विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछे रत्नश्रीको बाहुलीबाट अमिताभ बुद्धको अभिषेक प्रदान भएको थियो। कार्यक्रममा श्रद्धेय खेम्पो मन्जु घोषबाट अमिताभ बुद्धको अभिषेक अर्थात् वाङ र सुखावती भुवनको महिमाबारे धर्मदेशना दिनुभएको थियो। उहाँले अमिताभ बुद्धको सुखावती भुवनका विषयमा कारन्द व्यूह सूत्र, अपरमिता सूत्र लगायत विभिन्न महायान बौद्ध सूत्रहरूमा उल्लेख गरिएको बताउनुभयो।
किताबय् च्वयाच्वंगु नं खः, छापय् यानाः झीसं चाहिँ म्हुतुं नं झीसं धायेफु, धाइच्वंगु हे खः। मनं नं झीसं चाहिँ सुखावती भुवनय् बास लायेमा धकाः सुं नं व्यक्तिपिं मदये साथय् झीसं धायेगु झीगु न्हापांनिसें परम्परा चले जुया वइच्वंगुपति थ्व अमिताभ बुद्धया भुवनय्, सुखावती भुवनय् बास लायेमा धकाः चाहिँ झीसं धयाबिज्याःसा तब नं वास्तवय् धायेगु खःसा अमिताभ बुद्धया क्षेत्र सुखावती झी चाहिँ धात्थें अथे वय्कःपिं वनी कि वनी मखु ले धकाः धाःसा वास्तवय् झीसं छुं हे लुके मयासें, मुसावाद मयासें, मखु खँ मल्हासें धायेगु खःसा म्हुतुं धायेतुं हे वास्तवय् वनी मखु। गय् यानाः वनी ले धाःसा अमिताभ बुद्धया अभिषेक कयाः, अमिताभ बुद्धया मन्त्र जपय् यानाः, अमिताभ बुद्धया ध्यान यानाः, सुखावती भुवनया बारे चाहिँ अनया चाहिँ महत्व विशेषता थुइकाः जक झी सुखावती भुवनय् च्वंवनी खः। तर पुण्य जक भतिचा दयाः जक नं मगाः। सुखावती धयागु बुद्ध क्षेत्र जूगुलिं यानाः अन सुखावती भुवनय् वनेत धयागु वास्तवय् अमिताभ बुद्धया प्रणिधान व 48 वटा दु, उकिं यानाः चाहिँ सुखावती भुवनय् बास लाःवनीगु खः झी। झीके ला छु दु ले धाःसा राग, द्वेष, मोह, क्लेश त दु झीके। यक्व क्लेश त दुगुलिं यानाः झीके क्षमता मरु। तर बुद्धया बल, बुद्धया प्रणिधान, बुद्धया संकल्प अन यानाः वय्कःया प्रणिधानं यानाः झीत सालीगु खः। अले वय्कलं छु धयाबिज्यानातःगु दु ले धाःसा सुखावती व्यूह सूत्रया किताब अनुसार झन्डै 19औं 20औं प्रणिधानय् सुनानं व्यक्तिपिन्सं जिगु धइ मतलब अमिताभ बुद्धया झिकः जक नां काल धाःसा तब नं व व्यक्ति जिगु भुवनय् लाः वनी धकाः धयाबिज्यानातःगु दु। व हे व्यक्तिं नां कायेमाः धकाः धयाबिज्यानातःगु दु। यो अमिताभ बुद्ध भन्दाखेरि सुखावती व्यूहमा जन्म लिने अथवा सुखावती व्यूहको अधिपति, सुखावती व्यूहको अधिपति नै अमिताभ बुद्ध भएको हुनाले विशेष गरी नेपाली अथवा नेवारी परम्परामा, टिबेटन परम्परामा, चाइना, जापान र कैयौँ अरू देशहरूमा पनि यो सुखावती व्यूह अथवा प्योर ल्यान्ड अमिताभ बुद्धको मन्त्र जप्ने, अभिषेक लिने, अभिषेक दिने र उहाँको ध्यान गर्ने चलन एकदमै व्याप्त छ। र यो चाहिँ विशेष गरी वज्रयान अन्तर्गत अत्यन्त मान्य जुन पञ्चबुद्ध बिना चाहिँ वज्रयान परम्परा वास्तवमा हुँदैन भन्दाखेरि पनि त्यति फरक पर्दैन। किन भन्दाखेरि हरेक बोधिसत्वको टाउकोमा जुन पञ्चबुद्धमा एकजना बुद्ध मूलको रूपमा रहन्छ भने, जसलाई कुलपति पनि भनिन्छ, अर्थात् पाँचैजना बुद्धहरू नै मुकुटको रूपमा टाउकोमा धारण गरेको हुन्छ। यसमा पश्चिम दिशातिर विराजमान हुने बुद्ध नै, सम्यक सम्बुद्ध नै अमिताभ बुद्ध हो। सबैभन्दा हामीलाई जान सजिलो प्रणिधान, सङ्कल्प अथवा एस्पिरेसनले गर्दाखेरि अमिताभ बुद्धको क्षेत्रमा नै हो। अरू बुद्धहरूमा जान सकिँदैन।
कैयौँ सूत्रहरूमा आठौँ भूमि बोधिसत्व मात्रै जान सकिन्छ, सातौँ भूमि प्राप्त बोधिसत्व पनि जान सकिँदैन भनेर लेखिराखेको सूत्रहरू हामीले हेर्न सक्छौँ। त्यसैले आज अमिताभ बुद्धको अभिषेक, जसलाई टिबेटन परम्परामा वाङ भनिन्छ, यो प्राप्त गरिसकेपछि हामीहरूले उहाँको ध्यान गर्ने, गोम गर्ने, साधना गर्ने अथवा मन्त्र जप्ने गएपछि मृत्यु हुँदाखेरि हामी सजिलै सुखावती विवाहमा जन्म लिन सक्छौँ र सुखावती भुवनमा जन्म लिन्छौँ। र सुखावती भुवनमा जन्मिने भनेको त यो मृत्युपछि हो भने जिउँदो हुँदाखेरि पनि सम्यक सम्बुद्ध भएको हुनाले उहाँमा 10 पारमिता, त्यस्तै गरी 10 बल र कैयौँ गुणहरूले, पर्याप्त गुणहरूले भरिपूर्ण भएको हुनाले उहाँको हामीहरूले मन्त्र जप्दाखेरि, साधना गर्दाखेरि पनि कैयौँ अरू फाइदा पनि हामीलाई हुन्छ नै। र अमिताभ बुद्ध र अमितायुष एउटै भएको हुनाले हाम्रो लङ आयु हुने, हामी हेल्दी हुने पनि हुन्छ। र त्यस्तै गरी उहाँको मन्त्र जपेर हामीले चाहिँ ज्ञान प्राप्त होस् अथवा चाहिँ ज्ञान गुणमा तीक्ष्ण होस्, हाम्रो बुद्धि विवेकहरू राम्रो होस् भनेर गर्दाखेरि पनि वास्तवमा उहाँले तिनीहरू पनि त्यति नै प्रदान गर्न सकिन्छ, जस्तै गरी मञ्जुश्रीले गर्नुहुन्छ। त्यसैले अमिताभ बुद्धको अभिषेक बच्चैदेखि बुढो मान्छेलाई सबैसम्मलाई पनि त्यति नै राम्रो अभिषेक हो यो। र हाम्रा गुरुले हजारौँ हजार व्यक्तिलाई यो अभिषेक प्रदान गरिसक्नुभयो।
यो अमिताभको वाङमा चाहिँ मुख्यतया चाहिँ हामी अमिताभ बुद्धको साधना गरेर हामी सुखावती भुवनमा चाहिँ हामी पछि मरे उपरान्त त्यहाँ जन्म लिने हाम्रो चाहिँ निश्चितताको लागि हामीले वाङ लिई अभ्यास गर्ने हो। अब वास्तवमा बुद्ध क्षेत्र त थुप्रै छन्, ती थुप्रै बुद्ध क्षेत्रमा मध्येमा पनि सुखावती बुद्ध क्षेत्र भन्दाखेरि हामीहरू जम्बुद्वीपमा जन्मेका यी मतलब हामी व्यक्तिहरूको लागि चाहिँ सबैभन्दा सजिलो सुलभ हुने भन्ने भनाइरहेको छ। अब सुखावती भुवनमा जन्म लिनु वास्तवमै पनि हामी तरेको चाहिँ त होइन, तर त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी अमिताभ बुद्धको प्रत्यक्ष निगरानीमै हामीले ज्ञान हासिल गरेर हामीले त्यहाँबाट चाहिँ बल्ल हामीले चाहिँ मोक्ष प्राप्त गर्ने या बुद्धत्व प्राप्त गर्ने भएको हुँदाखेरि यो सबैभन्दा चाहिँ सुलभ उपाय चाहिँ हो वज्रयानको।
कार्यक्रममा मूलश्री महाविहार संरक्षण समितिका अध्यक्ष तथा कार्यक्रमका संयोजक समझोल रत्न बज्राचार्यले समितिले बुद्ध धर्मको विकास र विस्तारमा विभिन्न कार्य गर्दै आइरहेको र अमिताभ बुद्धको वाङको विशेष महत्व रहेको हुनाले सो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
यस मूलश्री महाविहारमा वज्राचार्यहरूको गतिविधि पहिला धेरै नै गतिविधि हुने गर्दथ्यो, तर केही वर्ष अगाडिदेखि यस विहारमा बुद्ध धर्म सम्बन्धी कार्यक्रमहरू साह्रै नै न्यून हुँदै गएको अवस्थामा अहिले केही वर्ष अगाडिदेखि खास गरेर 2080 साल फागुन महिनादेखि मूलश्री महाविहार संरक्षण समिति खडा गरिसकेपछि हामीले यस विहारमा भौतिक संरचनाहरू राम्रोसँग बनाउने र यस विहारका कुलपुत्र, कुलवधू, कुलपुत्री, सर्वसङ्घ सबैलाई एकै सूत्रमा एकै परिवारमा बाँड्ने गरी सबैलाई एउटै परिवारमा बाँडेर धेरै कार्यक्रमहरू हामी सञ्चालन गर्दैछौँ। त्यसमध्ये यो अमिताभ बुद्धको वाङ दिनु भनेको अहिलेको परिप्रेक्ष्यमा सबभन्दा ठुलो कार्यक्रम भएको हुनाले यसमा धेरै सहभागी पनि भएको हुनाले म यसमा चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा परमपावन श्रद्धेय विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछे रत्नश्रीलाई छत्र ओढाई नेवाः परम्परा अनुसार लसकुस गरिएको थियो।
सो पश्चात श्रद्धेय रिम्पोछे रत्नश्रीबाट क्वापाद्य, सुरत वज्र चैत्य लगायत बिहारमा विराजमान विभिन्न देवदेवीको अगाडि दीप प्रज्वलन गरिएको थियो।
मदेव कल्याणं परदेव शान्त कल्याणं सोरठं स्वस्ति रात्रो स्वस्ति दिवा स्वस्ति मध्ये दिनेशिते सर्वत्र स्वस्ति भवन्तु माछसैसा पापमागरं सर्वे सत्त्वा।
सो पश्चात समजोल रत्न वज्राचार्यद्वारा श्रद्धेय रिम्पोछे रत्नश्री, जेचुनमा गुरुआमा नारायण प्रसाद रिजाल, मूलश्री महाविहारका चक्रेश्वर लगायत उपस्थित अतिथिहरूलाई सम्मान स्वरूप खादा अर्पण गरिएको थियो। यसैगरी श्रद्धेय रिम्पोछे रत्नश्रीबाट अमिताभ बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिएको थियो। कार्यक्रममा श्रद्धेय रिम्पोछे रत्नश्रीबाट उपस्थित सबैलाई त्रिशरण गमन र पञ्चशील प्रदान गर्नुभएको थियो।
शरण लिएपछि जोसँग शरण लिएको हो र हामीले लिने, हामी बौद्धहरू लिने भनेको त्रिरत्न, त्रिरत्नमा लिने, त्रिरत्न बाहेक अरू कसैमा पनि शरणमा जान्न भन्यो, कुनै पनि देवी देवता होइन। अब हो धेरै देवी देवताहरू महाकाल आदि छन् जो बौद्ध नै हो, तर उनीहरू धर्मपाल हो, उनीहरूमा शरण जाने होइन। उनीहरूलाई त हामी बौद्धहरूले सम्झाउने, तपाईँले भगवान् बुद्धसँग या फलान फलान महासिद्धसँग, सुरत वज्रसँग, कोसँग, शाश्वत वज्रसँग प्रतिज्ञा गर्नुभएको थियो कि हामीलाई मद्दत गर्छु भनेर, होइन? त्यो सम्झिनुहोस् भनेर सम्झाउने हो। ढोग्ने पुरै शरणमा जाने होइन। शरणमा त बुद्ध, धर्म, सङ्घ यो तिनवटामा मात्रै शरण जाने हो। र अब तपाईँहरू सबै त बौद्ध परिवारमै जन्मेको, सुरत वज्रको सन्तति हो, होइन? तर जन्मेर मात्रै बौद्ध हुँदैन, शरण लिनुपर्छ। शरण लिएपछि मात्रै बौद्ध बन्छ, होइन? र भगवान् बुद्धकै वचन छ, कुनै पनि देश काल परिस्थिति जहाँ जुन ठाउँमा जान्छ त्यही देशको भाषामा मेरो शिक्षा सिकाइयोस् भनेर। त्यसै कारणले टिबेट जाँदाखेरि टिबेटनमै भयो, तर गएको कहाँबाट? यहीँबाट गएको, नेपालबाट गएको, नेपाल र इन्डियाबाट गएको हो, होइन? अब शरणतिर लाग्यो हामी। म सँगसँगै अनुवाचन गर्नुहोस्। अहम् इत्थं नामा यावज्जीवं बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
द्विपदानाम् अग्रं। यो भनेको के भने अहम् इत्थं नामा भन्दाखेरि म यो नाम भएको, त्यो बेलामा आफ्नो आफ्नो, यो धेरैचोटि आउँछ, आफ्नो आफ्नो नाम सम्झिने, होइन? राम बज्राचार्य जे हो त्यो सम्झिने, होइन? र यावज्जीवं भनेको नमरेसम्म, यो चाहिँ श्रावकयानको हो। श्रावकयानको थेरवाद जस्तो श्रावकयान धेरै निकायहरू थियो। हामी अध्ययन गर्ने भनेको सर्वास्तिवादको अध्ययन गर्ने हो हामी, होइन? अभिधर्म कोशहरू आदि सर्वास्तिवादको हो। त श्रावकयानको अनुसार चाहिँ यावज्जीवं हो। महायानको यावद्धि बोधिं, बोधि प्राप्त नभएसम्म शरण लिन्छु भनिन्छ। तर के पनि महायानीले पनि पहिला शरण श्रावकयानबाट सुरु गर्छ, होइन? श्रावकयान त्यसको जग हो, महायानको जग हो, होइन? अनि भित्ताहरू पारमिता यान, सूत्रयान हो, र अनि त्यसको पौवाहरू चाहिँ वज्रयान हो। अहम् इत्थं नामा यावज्जीवं धर्मं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि।
विरागाणाम् अग्रं। विरागाणाम् अग्रं भनेको वैराग्यमा अग्र। वैराग्य भनेको अब नेपाली भाषामा त उराट लाग्ने, डिप्रेसन भने जस्तो अर्थ लाग्छ। यहाँ वैराग्य भनेको काम, क्रोध, मोह, अविद्याबाट वैराग्य भनेको हो, होइन? सबभन्दा अग्र, अग्र भनेको सबभन्दा माथि। गच्छामि। अग्रं। तृतीयमपि अमिथं नाम यावज्जीवं धर्मं शरणं गच्छामि। विरागाणाम् अग्रं तृतीयमपि अमिथं नाम यावज्जीवं संघं शरणं गच्छामि। गणानाम् अग्रं अमिथं नाम यावज्जीवं प्राणातिपात विरति शिक्षापदं समाददामि। प्राणातिपात भनेको हत्या गर्ने, विरति, रति भनेको मन पराउने हो, विरति मन नपराउने, त्यसको उल्टो। शिक्षापद भनेको त सबैलाई थाहा छ, समाददामी भनेको ग्रहण गर्छु, लिन्छु भनेको हो, हैन। अदत्ता दान विरति शिक्षापदं समाददामि। अदत्ता दान भनेको नदिएको निमन्त्रणा गर्नुभयो, तपाईँ त्यो बस्दा नहुँदाखेरि कोठामा हुँदाखेरि माल मेरो पकेटमा हालेँ, होइन? त त्यो अदत्ता दान हो, त्यो त चोर्ने काम अबदेखि गर्दिनँ भनेको हो। काम मिथ्याचार विरति शिक्षापदं समाददामि। काम मिथ्याचार भनेको आबाद विरति शिक्षापदं समाददामि। मृखावाद भनेको झुटो बोल्ने, चुग्ली लाउने, कटु वचन बोल्ने। कटु वचन भनेको अरूको चित्त दुख्ने वचन बोल्ने, हैन? त्यो कटु वचन हो, झुटो बोल्ने र अनि चुग्ली कुरा काट्ने, हैन? यो यस्तो काम म अबदेखि गर्दिनँ भनेको हो। र अन्तमा सुरामैरेय मध्य प्रमादस्थान विरति शिक्षापदं समाददामि। अब यो सुरामैरेय भनेको जाँड रक्सी, मध्य भनेको कुनै पनि लाग्ने चिज जस्तो भाङ, धतुरो आदि। अब आजकल मेट भन्ने, एलएसडी भन्ने अनेक अनेक औषधिहरू पाइन्छ। यस्तो म प्रमाद स्थान, प्रमाद हुने भएको हुनाले, माद भनेको मादक पदार्थ, मात्तिने, होइन? र इङ्ग्लिस जानेकोहरूलाई प्रमाद भनेको बेस्ट इङ्ग्लिस वर्ड प्रोम्याड, बौला बनाउने भएको हुनाले, होइन, प्रोम्याड हो। म अब खाँदिनँ भनेको यो वास्तवमा भगवान्ले पहिले बनाउनु भएको थिएन, होइन, राख्नु भएको थिएन। र उहाँको एउटा चेला थियो सागत भन्ने, सिद्धि रिद्धि भएको देवी देवताहरूलाई तौलाउनु सक्ने, होइन, त्यो नागहरूलाई तौलाउनु सक्ने। र उहाँ भिक्षा माग्नु जाँदाखेरि घरबेटीले नयाँ मिठो रक्सी बनाएको छ, खानुहुन्छ भन्यो, हुन्छ भनेर खायो, खुब मिठो लागेछ, बेसरी खाएछ। बेसरी खाएपछि सिधै निस्किएर धुनुवाँदै गएर भगवान्ले यस्तै प्रवचन गरेर ठाउँमा डङ्ग लडेछ, खुट्टा भगवान्तिर फर्केर। त्यसपछि भगवान्ले भन्नुभयो, हेर हेर, नागहरूलाई तौलाउँछ, देवी देवतालाई तौलाउँछ यसले, यो चिज खाएपछि खुट्टा कता फर्केछ भनेको थाहा छैन यसलाई। त्यसपछि यो बनाउनु भएको हो, होइन? अब हाम्रो नेपालमा अधिकांश बौद्ध जाति नेवार लगायत, होइन, जाँड रक्सी खाने जात हो, होइन? गुरुङ, तामाङ, मगर, सिंह सबै, राई लिम्बू, के राई लिम्बू होइन, यो मनाङ्गी, शेर्पा, यी सबै जाँड रक्सी खाने। तिब्बतमा पनि यही समस्या भयो। त्यहाँ त अति जाडो हुन्छ, जाडो छल्नु पनि रक्सी खानुपर्छ मान्छेहरूले, होइन? र गुरुहरूले चाहिँ नखा भन्थ्यो, शरण लियो, घरमा गएर खान्थ्यो, होइन? 1000 वर्षपछि मिफाम रिम्पोचे भन्ने यतिसम्म लेख्नु पर्यो कि उहाँले लेख्नु भएको छ, खानै पर्छ भने एक मग छाङभन्दा बढी नखा, होइन? किनभने त्यहाँ शब्द छ प्रमाद स्थान, प्रमाद हुने भएको हुनाले।
यसै क्रममा शान्तश्री रत्न वज्राचार्यले श्रद्धेय रिम्पोछे रत्नश्रीको जीवनी, उहाँले प्राप्त गर्नुभएको बौद्ध उपाधिहरू तथा बौद्ध धर्म प्रचार प्रसारमा निर्वाह गर्नुभएको महत्त्वपूर्ण भूमिकाबारे संक्षिप्त परिचय दिनुभएको थियो।
उहाँ विद्याधर आचार्य महायोगी श्रीधर रिम्पोछे, उहाँ चाहिँ डिआइजी नरनारायण राणा र शान्ति राणाको ज्येष्ठ सुपुत्र। उहाँको पितृवंश हामीले हेर्ने हो भने उहाँ चाहिँ पद्मशमशेर जङ्गबहादुर राणाका पनाति हुनुहुन्छ र उहाँको मातृवंश हेर्नुहुन्छ भने उहाँ जयपृथ्वी बहादुर शाहका नाति। अनि उहाँको चाहिँ जन्म चाहिँ इस्वी सम्वत 1950, विक्रम सम्वत 2006 साल। ज्ञानको खोजीमा उहाँ बुद्ध धर्ममा हेर्नुभयो र त्यो अनुसार उहाँले चाहिँ विभिन्न जापानिज गुरुहरू सुरुमा अनि कोरियन गुरुहरूबाट जैन धर्म उहाँले सिक्नुभएको थियो। अनि जैन धर्म भनेको बुद्ध धर्मको ध्यान सम्बन्धी उहाँले त्यहाँबाट धेरै नै त्यो गर्दाखेरि उहाँमा अपार सन्तुष्टि बिस्तारै प्राप्त हुँदै गयो। र अब गुरुको सामिप्यमा जानको लागि कि जापान कि कोरिया जानुपर्ने भएकोले अलिक गाह्रो भएकोले उहाँले चाहिँ यहीँ नेपालमै कोही गुरुहरू छ भने अझ उहाँहरूको सामिप्यमा बसेर शिक्षा लिँदाखेरि अझ सरल सुलभ हुने ठाने। 1987मा तुल्कु उर्गेन रिम्पोचेबाट पहिलो पटक चाहिँ उहाँको भेट भयो र उहाँकै आज्ञाअनुसार चाहिँ उहाँले चाहिँ विभिन्न अरू गुरु वज्रयानी गुरुहरूबाट महत्त्वपूर्ण अभिषेकहरू तथा विभिन्न यो साधना गर्ने गम्भीर आगमहरू चाहिँ उहाँले प्राप्त गर्नुभएको थियो त्यसपछि है। त्यसै गरी अनि उहाँले चाहिँ अर्को परम पावन गुरु चोबे थ्रिजेन रिम्पोचेबाट पनि अनि सम्पूर्ण मार्गफलम तन्त्र समुच्चय प्राप्त गर्नुभएको थियो। अनि उहाँ चोबे थ्रिजेन गुरु भन्नेको चाहिँ हाम्रो शाक्य परम्पराको 26औँ गद्दीधारी है। अनि उहाँ चाहिँ दलाई लामा पनि गुरु हुन्छ हो, उहाँबाट उहाँले चाहिँ शिक्षा हासिल गर्नुभएको थियो। अनि उहाँले 1996मा अप्रिलमा चाहिँ आफ्ना गुरु चोबे थ्रिजेन रिम्पोचे तथा अर्को गुरु कर्मा थिन्ले, हानं मेम्ह छम्ह कर्मा थिन्ले रिम्पोचेको निर्देशन अनुसार उहाँले पहिलो पटक 6.5 वर्षसम्म एकदम सङ्कल्प गरेर चाहिँ उहाँले वज्रयानी पद्धति अनुसार चाहिँ गुफावास बस्नुभएको थियो 6.5 वर्ष। अनि 6.5 वर्षसम्म गुफावास बसिसकेपछि पनि फेरि गुरुहरूको निर्देशनमा फेरि अर्को 6.5 वर्ष, 13 वर्षसम्म उहाँले निरन्तर गुफावास बसेर उहाँले चाहिँ साधना गर्नुभएको थियो है। उहाँले विभिन्न गुरुहरू जस्तै परम पावन गुरु तुल्के उर्गेन रिम्पोचे, पवन पावन गुरु शाक्य थ्रिजेन, अहिलेको जुन परम पावन गुरु चोबे थ्रिजेन आदि गुरुहरूबाट बुद्ध धर्म सिकाउने तथा अभ्यास गराउने आधिकारिक अनुमति पनि पाउनुभयो।
कार्यक्रमको अवसरमा सम्झोल रत्न बज्राचार्यले मूलश्री महाविहारबारे विस्तृत जानकारी प्रस्तुत गर्नुभयो। उहाँले बिहारको ऐतिहासिक पृष्ठभूमि, बिहारको प्राचीन नाम तथा मूलश्री महाविहार 22औं शताब्दीमा स्थापना भएको हुन सक्ने सम्भावनाबारे प्रकाश पार्नुभयो।
मूलश्री महाविहार वास्तवमा यसको नाम मूलसिद्धि महाविहार। यसलाई मूलसिद्धिलाई छोटकरीमा मूलश्री, श्री र सिद्धिमा चाहिँ जोडिएको रहेछ, जुन चाहिँ मैले किताबमा मेन्सन गरेको छैन अहिलेसम्म। मूलसिद्धि महाविहार, यो विहारको इतिहास हेर्दा प्रत्यक्ष रूपमा इतिहास कहीँ पनि देखिँदैन। प्रत्यक्ष रूपमा या मूलश्री महाविहारकै रूपमा इतिहासमा प्रष्ट मेन्सन गरेको देखिँदैन। तर यो मूलश्री महाविहारमा भएको इतिहास घटनाहरू नेपालको अरू ठाउँमा भएको घटनाहरूलाई जुन जोडेर हेर्दा त्योसँग म्याचिङ भएको हुनाले मूलश्री महाविहारको उत्पत्ति अथवा मूलश्री महाविहार बस्ती बसालेको 12औं शताब्दीमा पर्न आउँछ। 12औं शताब्दी भन्नाले अहिले झन्डै झन्डै 900 वर्ष अगाडि मूलश्री महाविहारको स्थापना गरेको। मूलश्री महाविहार स्थापना गर्नुभन्दा अगाडि त्यहाँका गुरु वज्राचार्य पहिला कहाँ थियो त, कहाँ होला त भनेपछि उहाँहरू पशुपतिमा। यो चाहिँ नेसनल इस्युको कुरा हो। नेसनल नेपालमा, नेपालको इतिहासमा पनि मूलश्री महाविहारको वज्राचार्यहरू पशुपतिमा छ भनेर प्रमाणित गर्न सकेका छैन। जति हाम्रो कुरा आइरहेछ यो हामीले बाउबाजेबाट मात्रै सुनेको कि हामी पशुपतिबाट आएको। पशुपतिमा पनि अब आधिकारिक रूपमा होइन, हामी चाहिँ पिम्बहाल, चाबहिलको पिम्बहाल सर्वसिद्धि महाविहार, चाबहिलमा एउटा पिम्बहाल भन्ने चाहिँ छ जुन 8औं शताब्दीमा ध्वस्त भएको थियो। 8औं शताब्दीमा भन्नाले पिम्बहाल भन्नाले विशाल नगर क्षेत्रमा आग लागि गृहयुद्ध गर्दा चाहिँ एकदमै ध्वस्त भएपछि त्यहाँबाट अन्त कतै नगइकन पिम्बहालबाट सँगै गएर पशुपतिमा झन्डै 300 वर्ष बसेको प्रमाणित हुन्छ।
उक्त कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 22 का अध्यक्ष चिनीकाजी महर्जनले मूलश्री महाविहारको भौतिक संरचना निर्माण कार्यमा सहयोग गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै उहाँले भगवान बुद्धको वचन अप्पो दीपो भव अर्थात् आफ्नो दीप आफै बन भन्ने शिक्षालाई अनुसरण गर्दै अघि बढ्नुपर्ने कुरा उल्लेख गर्नुभयो।
जि वडाध्यक्ष जुया व वडाध्यक्ष जुइ सिधये धुंकाः नं छिकपिं थ्व मूलश्री महाविहारयापट्टि भौतिक संरचना सम्पदा दय्केगुलिइ जिगु न्ह्याबलें ग्वाहालि दइ। व सिबें नं थौंया थ्व दिनसं धायेमास्ति वः। थौं झीगु जीवन न्हाचः गुरुं धयाबिज्याः थें भौतिक संसारय् तक्यनाच्वंगु अवस्थाय् बुद्धं धाःगु छगू खँ लुमंके, छगू वाक्य, अप्पो दीपो भव धाःथें झी थः दुने मत दय्क दय्क नं मिखा तिसिनाः ल्हातिइ लालटेन तयाः चाहिँ जुयाच्वंपिं मनूत थें च्वं। झी भौतिक संसारय् थुलि तक्यने धुंकल कि दक्वसितं बल्लायेमाः, दक्वसितं चाहिँ धनी जुइमाः, दक्वसितं बांलाकेमाः। अय्‌जूगु कारणं छम्हस्यां मेम्हय्‌सित लिफ्यानाः, छम्हस्यां मेम्हय्‌सित क्वत्यलाः, ज्यू मज्यू ज्या यानाः गु कर्म यानाच्वना, उकिया कारणं खः जुइ। सायद झी बुद्धं धाःथें गथे झ्याःझाय् लँय् गाडी वनीबलय् गाडी चक्कां ल्यूल्यू गथे बांसिली अथे धाःथें व कर्मया फल झीसं थ्व हे जन्मय् भोगे यानाच्वनागु दु। अय्‌जूगु कारणं वरसी जुयाः यक्व चाहिँ थन धर्म देशना याःगु खँ ला मखु। अय्‌सां नं झीसं थौं यानागु कर्मया फल थौं हे दइ। थुलि धासें चाहिँ छिकपिं थ्व थौं चाहिँ धात्थें धायेगु खःसा झीगु सफ्टवेयर, झीगु बौद्ध संस्कार साधनाया सफ्टवेयर भिंकेगु, दय्केगु, मर्मत यायेगु ज्या जुयाच्वंगु थें च्वं।
अभिषेक प्रदान गर्नु पूर्व श्रद्धालुहरूद्वारा श्रद्धेय रिम्पोछे रत्नश्रीलाई अध्यर्चना स्वरूप रत्नमण्डल अर्पण भएको थियो।
भूषितं बुद्धक्षेत्रं।
कार्यक्रममा श्रद्धालुहरूद्वारा अमिताभ बुद्धको महिमाको गुण स्मरण गरी पाठ गरिएको थियो। कार्यक्रमको अन्त्यमा श्रद्धालुहरूद्वारा कृतज्ञता मण्डल अर्पण, दान प्रदान, वितरण सहित अन्त्यमा पुण्य परिणामना गरी कार्यक्रम समापन गरिएको थियो। अमिताभ बुद्ध रातो वर्ण, 32 भद्र लक्षण र 80 अनुव्यञ्जनबाट अलंकृत, एक मुहार भएका समता मुद्राका, दुई हात पिण्ड पात्र लिएका र वज्र आसनमा सहस्रदल पद्म र चन्द्रमाको आसनमा विराजमान रहेको चित्रण गरिएको हुन्छ। उहाँको दाहिनेतिर हातमा पुण्डरीक लिएका सेतो वर्णका कारुणिक अवलोकितेश्वर र देब्रेतिर निलो वर्ण देब्रे हातमा वज्र अंकित पद्म लिएका प्रज्ञावान महास्थमप्राप्त विराजमान हुनुहुन्छ।